हेलो एन्ड नमस्ते, welcome back. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज है। सो आज चाहिँ म यसो बाहिर निस्किन लाग्यो, 3 बजिसक्यो बेलुकाको। अब आज चाहिँ क्रिसमस, सबजनालाई मेरी क्रिसमस छ है भन्दै आज म यसो जाग्रेबतिर जान लागिरहेको छु, किनकि आज चाहिँ केटाहरू जादरबाट टक्क लाएर मलाई भेट्न भनेर आउँदैछन्। सो भान्जो र लक्ष्मण भाइ, सो म चाहिँ उनीहरूलाई रिसिभ गर्न जाँदैछु। सो let's see के हुन्छ बाटोमा, सब भन्ने छु म, त्यही हो त हेर्दै होला। सो गाइस लास्ट ल्याङ भयो यार, म चाहिँ टक्क लाएर केटाहरू लिन भनेर आएको, हतार हतार गरेर ट्रेनै छोडिदिइरहेको। अब अहिले चाहिँ म दुकोसेलो स्टेसनमा छु है। यहाँ चाहिँ यस्तो चलिरहेको छ कन्स्ट्रक्सनको कामहरू, बवाल हुँदैछ यार। जे होस् धन्न ट्रेन चाहिँ चलिरहेको छ, तर एकदम जाडो छ हौ। क्रिसमस भनेको त जोर भएको छ यार योपालि त क्रिसमसहरू पनि एकदम पानी परेर, पानी पऱ्यो कि भन्ने कि हिउँ पऱ्यो भन्नु, दुइटै पर्छ पर्न चाहिँ सँगसँगै। सो यत्तिकै ल्याङ भइरहेछ। सो म जान्छु होला एकछिनपछि वेट गरेर, अब केही समयपछिको ट्रेन छ फेरि। सो सी you guys, हामी चाहिँ गएर अब सिधै बस स्टेसनमा भेट्नेछौँ है त गाइज। सो गाइज अहिले चाहिँ म टक्क लगाएर बस स्टेसनमा आइसकेँ होइन, केटाहरूलाई रिसिभ गर्नलाई, तर केटाहरूको गाडी नै आइपुगेको रहन्छ। अझ पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बस स्टेसन। सो यहाँको माहौल यस्तो छ सबजना, तर पसलहरू चाहिँ सब बन्द छ कि कुनै कुनै मात्र खुला रहेछ है। रेस्टुरेन्ट खुला रहेछ यहाँनिर, यो केबाब सेवा हल्का खुलेको रहेछ, बर्गर सपहरू अन्त सब बन्द छ यार। आज क्रिसमस भएर होला सबजनाहरू रमाइलो गर्दै होला नि। सो अझ आधी घन्टा कुर्न पर्ने भयो गाइस। अब तिनीहरूलाई एकछिन कुर्छु यहाँ माथि नै बसेर, तल चाहिँ चिसो छ। सो यो चाहिँ माथिको सिटिङ एरिया छ, यहाँ चाहिँ वेटिङ रुम। सो म चाहिँ यहीँ वेट गर्छु केटाहरूलाई, अनि अहिले आएपछि टक्क रिसिभ गरेर हामी जान्छौँ फेरि एकछिन यसो घुमेर। सो गाइस मलाई चाहिँ एकदम अल्छी लागिसक्यो यहाँ बस्दा बस्दा चाहिँ। एउटा गाडी त आइपुग्यो यहाँनिर है, यो गाडीमा चाहिँ आए आएन भन्ने कुरा हो। 5 मिनट भन्दै थियो क्यारे, यो गाडीमा पनि छ कि छैन कुनि। 5 मिनट भन्थ्यो, 5 मिनट त दुइटा होइन, धेरै 5 मिनट कटेको थियो क्यारे। अर्को गाडी पनि आयो आउन छ, तर यसमा चाहिँ हुनसक्छ। ओइ झ्याउ लागिसक्यो यार चिसोमा बाहिर बस्दा बस्दा। सो केटाहरू चाहिँ फाइनल्ली आइपुगिसकेको छ यहाँ होइन। यहाँ झर्दैछ क्यारे, कताबाट झर्छन् हो केटाहरू क्रिसमस मनाउनको लागि। यहाँ सबजना कपल्स कपल्स बनेर आइसक्यो है। मामफुलीहरू झर्छ भनेको बसबाट नि झरेर जाने नै के हो, आउँदैन त। अगाडि पनिबाट झरे नै हुन्थ्यो त नि, पछाडिबाटै झर्नुपर्छ भनेर है के हो, पछाडिबाटै आउनु लाग्यो। झ्याउ लागिसक्यो यार मलाई त एकदम। केटाहरू आउला र घर जाउँला भनेको यो जाडोमा आउँदैन आउँदैन, झर्दैन झर्दैन, सब झरिसक्यो। मामफुलीहरू कहाँ गयो त नि? ल ढोका नि बन्द भयो, ढोका सोका सब बन्द भइसक्यो, मान्छे झरेन त यार। यसमा नि आएको नै के हो, उइ उइ, यसमा पनि आएको छ जस्तो त लागेन मलाई गाइस। यस्तो वेटिङ हानिदिएको तर झरेन, देखिनँ हौ मैले त। यहाँ पनि झ्याउ लागिसक्यो मलाई बरु एकदम। सब क्लोज हानिदिइसक्यो यहाँको मान्छेहरू आउँदैन यार, केटाहरू आएन। दुईवटा बस आयो तर आइपुगेन केटाहरू। यो आए चाहिँ के हो? हेलो, कहाँ हो खोइ? म यहाँ बस पार्कमै हो त। ओर्लेकै ठाउँ कहाँनिर आएछ नि त, खोइ कहाँनिर हो त? खोइ त्यहीँ त छु म। तल हो कि तल, कहाँनिर ओर्लेको त्यहीँ छु म। यता आइज नि त, अनि मैले उता गएर बसेर हुन्छ यार। केटाहरू त ऊ माथि ओर्लेछ, ओर्लिनु चाहिँ वेट गरेर बसेँ। ठिकै छ गाइस, ल केटाहरूलाई भेटेँ मैले। अब केटाहरू टन्नै छ जस्तो छ। आमामा केटाहरू के हो, जादरबाट त अनि सुर्केस बोकेर आएको त अनि कत्रै। के छ भान्जो, गोली त हानेन नि तिमीलाई?
छैन।
सो केटाहरू आइपुगिसक्यो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। सो हामी चाहिँ चट्ट लाएर घोडे पार्कमा बस पार्कबाट आइसकेको होइन। सो भान्जा welcome छ के अरे जाग्रेबमा जादरबाट चाहिँ यता लच्ची भाइ छ, अनि यता लच्चु भाइ छ। सो यहाँको नजारा चाहिँ यस्तो छ, क्रिसमस भाइब्स होइन, सबजना नेपालीहरू छ प्रायः जस्तो है टन्नै। सो यो चाहिँ मेन ग्ल्याबनी घोडे पार्क। सो भान्जाको चाहिँ पहिलोचोटि नै घोडे पार्क घुमेको होइन त भान्जा?
पुरै पहिलोचोटि हो नि मेरो त।
भान्जालाई त यहाँ त बन्दुक हान्दैन नि फेरि दुबई जस्तो। त्यो चाहिँ कहानी मैले बिर्सेको छैन नि भान्जा फेरि।
त्यस्तो कहानी अब सम्झिनु पनि हुँदैन।
त्यो नि सही हो। लच्ची भाइको त कति हो त अस्ति नै सेकेन्ड टाइम भयो नि त र। लच्ची भाइ त लगभग जागेर खाइसक्यो नि घुमेर। सो यहाँ चाहिँ स्केटहरू चलिरहेछ। हामी त भ्युज त यार, लाइटिङ चाहिँ बबालै हालेको छ होस्। सो गाइस अहिले चाहिँ हामी सोलो जानको लागि ट्रेन स्टेसनबाट ट्रेन चढिसक्यौँ र केटाहरूलाई पनि मैले रिसिभ गरिसकेँ। अनि एकछिन घोडे पार्क यसो घुमाइदिएको। हाम्रो भान्जाको चाहिँ फर्स्ट टाइम रे ट्रेन चढ्नु र ट्राम चढ्नु पनि आयो त आइरहेको हो अगाडि पनि। साले चोर जस्तो देखाएको जस्तो त किन हो? ठिक छ केटाहरू आयो जे होस्। हिजोसम्म आउँदिनँ भन्दै के अरे आज आइपुगेको छन् केटाहरू। ठिक छ, अब भोलितिर यसो घुमिन्छ होला, आज खासै त्यस्तो घुमेन। सो त्यही नै गाइस हाम्रो आजले यति नै गरेँ अहिले। सो आज चाहिँ हामी घर जान्छौँ। सो गाइस हामी चाहिँ अहिले रुम आइसकेको छौँ र अनि आज त्यति साह्रो घुमेनौँ। आज नघुमेको कारण आज केटाहरू आएर टक्क रेस्ट गरेर चेन्ज गरिसक्यो। सो हाम्रो चाहिँ यता नयाँ ब्रदर हुनुहुन्छ शेखरजी, अनि यता केटाहरू अब आएर बसेर ड्रिङ्कहरू गर्न थालिसक्यो। ल आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अनि सी you guys, भोलिको नेक्स्ट ब्लग हेर्नु नभुल्नु होला भन्दै म अहिलेको ब्लग चाहिँ आज चाहिँ यहीँ टुङ्गाउन चाहेँ। Thank you for watching.